रङगै रङको चाड, खुसी र उमङ्गको चाड होली। तर के हामीले कहिले सोचेका छौँ यी रङ्गहरू पछाडि कस्ता कस्ता कथाहरू लुकेका छन्? होली, जसलाई हामी फागु पूर्णिमा पनि भन्छौँ, यो केवल रङ्ग र उत्सव मात्रै होइन, यो त कथाहरूको एउटा सिङ्गो खजाना नै हो। आउनुहोस्, आज हामी त्यही खजाना खोल्ने प्रयास गरौँ।
हो नि, हामी सबै होलीमा एकदमै रमाइलो गर्छौं, एकअर्कालाई रङ दल्छौं, पानी छ्याप्छौं। तर एकछिन सोचौं त, यी रङहरूले हजारौं वर्ष पुरानो इतिहास बोकेका छन् भन्ने कुरा कतिलाई थाहा होला? ल, अब होलीको यही रङ्गीन संसारमा डुबुल्की मारेर यसको वास्तविक अर्थ के हो भनेर खोज्ने हो त।
होलीको जरो कहाँसम्म पुगेको छ भनेर खोज्दै जाँदा हामी पुग्छौं पौराणिक कथाहरूमा। र यी कथाहरू, सुन्नुहोस् है, खालि मनोरञ्जनका लागि मात्रै होइनन्, यिनीहरूले त हामीलाई जीवनका एकदमै महत्त्वपूर्ण पाठहरू पनि सिकाउँछन्। आज हामी त्यस्तै तीनवटा शक्तिशाली कथाहरूको बारेमा कुरा गर्नेछौँ। सबैभन्दा चर्चित कथाबाट सुरु गरौँ, भक्त प्रहलादको कथा। सोच्नुहोस् त, कस्तो अचम्मको भक्ति होला जसलाई आगोको ज्वालाले पनि छुन सकेन। यो कथाले के भन्छ भने परिस्थिति जतिसुकै कठिन किन नहोस्, अन्तमा जित सधैँ सत्य र भक्तिकै हुन्छ। अनि होलिका दहन त्यो केवल एउटी राक्षसीको अन्त्य मात्रै होइन, त्यो त हाम्रो आफ्नै भित्र रहेको अहंकार, रिस र घृणालाई जलाएर खरानी बनाउने प्रतीक हो।
अब कुरा गरौँ अलिकति प्रेमको। भगवान कृष्णले राधालाई रङ्ग लगाउनु भएको त्यो दृश्य सम्झनुहोस् त। त्यो केवल एउटा ठट्टा मात्रै थिएन, त्यो त प्रेमको यस्तो अभिव्यक्ति थियो जसले कुनै सामाजिक बन्धन, रङ वा रूपरङको भेदभावलाई मान्दैनथ्यो। हो, यही निस्वार्थ प्रेमको उत्सव मनाउनु नै होली हो र यही कथाले गर्दा होलीलाई प्रेम र स्नेहको पर्व पनि भनिन्छ।
तर एउटा अर्को रोचक कथा पनि छ, धेरैलाई थाहा नहुन सक्छ। होलीको सम्बन्ध प्रेमका देवता कामदेवसँग पनि जोडिएको छ। यो कथामा प्रेम छ, त्याग छ अनि पुनर्जीवनको एउटा गहिरो सन्देश पनि छ। कसरी शिवजीको क्रोधको आगोमा जलेर खरानी भएका कामदेव फेरि जीवित भए। यो कथा साँच्चै नै सुन्न लायक छ। यसले के देखाउँछ भने साँचो प्रेमले जस्तो सुकै विनाशपछि पनि फेरि जीवन पाउन सक्छ।
ल, अब एकछिन टाइम मेसिनमा चढौँ है त। वैदिक कालदेखि सुरु भएर मुगल सम्राटहरूको दरबार हुँदै आजको यो ग्लोबल फेस्टिभलसम्म होलीले कति लामो यात्रा तय गरेको छ। यो केवल एउटा पर्व मात्रै होइन, यो त हाम्रो सभ्यताको ऐना जस्तै हो। यसले देखाउँछ कि समयसँगै सांस्कृतिक परम्पराहरू कसरी विकसित हुँदै जान्छन्, कसरी एकअर्कामा मिसिन्छन्।
होलीको रङ खालि हाम्रो गालामा मात्रै पोतिँदैन, यो त कला र साहित्यका पानाहरूमा पनि छरिएको छ। पिछुवाई चित्रकलामा हेर्नुहोस् वा मीराबाईका भजनहरू सुन्नुहोस्, होलीले सधैँ कलाकार र कविहरूलाई प्रेरित गरेको छ र यी कलाकृतिहरूले होलीको त्यो जीवन्त भावनालाई सधैँका लागि अमर बनाइदिएका छन्।
ल, अब घुमीफिरी आफ्नै देश नेपालतिर लागौं। यहाँ होलीलाई फागु पूर्णिमा भनिन्छ र यसको आफ्नै छुट्टै मौलिकता छ, आफ्नै पहिचान छ। यहाँका परम्पराहरूले फागुलाई अझै विशेष र अर्थपूर्ण बनाएका छन्। खास गरी काठमाडौँ र भक्तपुरका केही अनौठा रीतिरिवाजहरूमा एक नजर लगाइहालौँ न त।
काठमाडौँमा हुनुहुन्छ भने वसन्तपुरमा ठड्याइने त्यो रङ्गीचङ्गी चिर त देख्नुभएकै होला। हो, त्यो चिर ठड्याएपछि मात्रै आधिकारिक रूपमा होली सुरु भएको मानिन्छ। यो केवल एउटा चलन मात्रै होइन, यो त कृष्णको लीलाको सम्झना हो र हाम्रो संस्कृतिप्रतिको सम्मान पनि। त्यो चिरले नै हो, ल है अब फागु आयो भनेर सारा सहरलाई उत्सवका लागि तयार पार्ने।
अब भक्तपुरको कुरा गरौँ। यहाँको फागु त झन रहस्यमय र प्रतीकात्मक छ। भीमसेन मन्दिरबाट निकालिने त्यो लिङ्ग र त्यसको परिक्रमा, यसले जीवन, उर्वरता र सृष्टिको एकदमै गहिरो सन्देश बोकेको छ। यो परम्पराले हाम्रो सांस्कृतिक सम्पदा कति गहिरो छ भन्ने देखाउँछ। यहाँ चाडपर्वहरू खालि रमाइलोका लागि मात्रै होइन, जीवनको चक्रलाई सम्मान गर्नका लागि पनि मनाइन्छ।
साँच्चै होलीको रङ्गले कुनै सिमाना, कुनै बोर्डर छिन्दैन। यो यस्तो पर्व हो जसले संसारभरका मानिसहरूलाई एउटै सूत्रमा बाँधेको छ। ल, अब हेरौँ कसरी होलीले विश्वभरि आफ्नो रङ्ग फैलाएको छ र विभिन्न संस्कृतिहरूमा कसरी नयाँ नयाँ रूप लिएको छ। नेपालमा फगु, भारतमा होली अनि क्यारिबियन देशहरूमा फगुवा। नाम फरक फरक भए पनि भावना त एउटै हो, एकता, प्रेम र उत्सव। अझ एउटा रमाइलो कुरा के छ भने थाइल्यान्डको त्यो प्रसिद्ध पानी खेल्ने पर्व सोङक्रानको प्रेरणा पनि यही कतैबाट आएको हो। यसले के देखाउँछ भने उत्सव मनाउने आत्मा त विश्वव्यापी नै हुँदो रहेछ।
होली खासमा 2 दिनको उत्सव हो।
पहिलो दिन, जसलाई होलिका दहन भनिन्छ, त्यो दिन हामी आगो बालेर आफ्ना सबै नराम्रा कुरा, नकारात्मकतालाई जलाउँछौं। अनि त्यसको भोलिपल्ट रङवाली होलीको दिन हामी प्रेम र सद्भावको रङमा रङ्गिन्छौं। यो एउटा प्रक्रिया जस्तै भयो, होइन त? पहिले आफूलाई शुद्ध गर्ने अनि मात्र जीवनलाई नयाँ रङहरूले भर्ने।
त्यसो भए यति सबै कुरा गरिसकेपछि होलीको वास्तविक अर्थ के हो त? यो खालि रङ खेल्ने दिन मात्रै होइन। यो त क्षमा दिने दिन हो, नयाँ सुरुवात गर्ने दिन हो, प्रेम र एकताको सन्देश दिने दिन हो। यो यस्तो उत्सव हो जसले हामीलाई मानव हुनुको अर्थ सम्झाउँछ, अर्थात् एकअर्कासँग जोडिनु र जीवनको उत्सव मनाउनु।
होलीले हामीलाई एउटा साँच्चै सुन्दर अवसर दिन्छ, पुराना कुराहरू बिर्सने, एकअर्कालाई माफ गर्ने र सम्बन्धहरूलाई फेरि नयाँ रङले भर्ने। त्यसैले यो दिन केवल अनुहारमा रङ दल्ने दिन मात्रै होइन, यो त मन सफा गर्ने दिन पनि हो, जहाँ लगाइएको हरेक रङले एउटा नयाँ सुरुवातको प्रतिज्ञा गरेको हुन्छ।